सम्पूर्णमा नमस्ते नमस्ते। आज हामी भदौको 3 गते रहेका छौँ र विशेषतः आजबाट शुभ अधिकारी ट्राभल्सले पोखरामा अत्याधुनिक सेवा सुविधा भएको लग्जरियस बस सेवा सुरु गर्दैछ र आजबाट दिवा र रात्रिकालीनका लागि 4वटा बस सेवा यो हेम्जाबाट शुभारम्भ गर्दैछ। यो हेम्जामा उहाँहरूले लिएको यो पार्किङ क्षेत्र हो। यहाँबाट औपचारिक रूपमा यसको सेवा शुभारम्भ आज हुँदैछ र यो बस पक्कै पनि के के छन् सुविधा सबै यसको बारेमा हामी भित्र गएर पुरै हेर्नेछौँ। त्यसपछि सम्बन्धित व्यक्तिहरूसँग कुराकानी नै हामी जुट्ने नै छौँ र सिधा सञ्चालनमा आउँदैछ यही मिति भदौ 3 गते बुधबारदेखि भनेर यहाँ चाहिँ हामी देख्न सक्छौँ। यो गाडीको अगाडिपट्टि क्याबिनमा पनि यहाँ चाहिँ वासरूम छ, हामी देख्न सक्छौँ। यहाँ वासरुममा हामी के के छ देख्न सक्छौँ। यहाँ वासरुममा यहाँ हात धुने देखि लिएर शौचालय
पछाडि पनि बस्छ सबै।
सबै छ, यस्तो खालको सुविधा छ। अब हामी
नमस्ते।
यो लग्जरियस बस एउटा हाँक्ने एउटा चाहिँ अवसर पाएको छ, कस्तो कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित।
अनि त्यही त, अब यो यसमा तपाईँलाई पहिला गाडी ठाउँ ठाउँमा रोक्नु पर्ने होइन, अब कहिले कहिले पानी ठुलो पर्दा अथवा गर्मी हुँदाखेरि अथवा भनेको बेलामा पिसाब लाग्दाखेरि व्यक्तिहरूलाई रोक्न नमिल्ने अप्ठ्यारो हुँदाखेरि त कति गाह्रो हुन्थ्यो होला। अब यो अवस्था रहेन होइन?
अब रहेन यसमा, अब वासरूम सहित भएको हुनाले अब पानी पर्दा होस्, अब इमर्जेन्सी हुँदा होस्, गाडीमै वासरूम भएको हुनाले यात्रुले सुविधा लिन सकिन्छ। बाहिर शौचालय कुरिरहनु परेन, काहीँ अब ठुलो गाडी भएर रोक्ने झन्झट भएन। यसमा चाहिँ भित्रै वासरूम भएको हुनाले त्यस यात्रुलाई अहिले धेरै सुविधा छ।
अनि के कस्तो छ, के चाहनुहुन्छ तपाईँहरू यात्रुसँग कस्तो होस् भन्ने इच्छा छ तपाईँहरूलाई, डाक्टर के अरे तपाईँहरू चालकहरूको लागि?
यात्रुहरूलाई अब अरू त केही छैन, एकचोटि अब हामीले नयाँ लन्चिङ गरेको बसमा सेवा गर्ने मौका दिनुहोला। विगत चाहिँ हजुरहरूले जसरी माया गरेर आजसम्म हामी यहाँसम्म आइपुगेका छौँ, हामीले सालैपछि लगभग गाडीहरू चेन्ज गरिराखेका छौँ। अहिले अब वासरुम सहितको चाहिँ हामीले नयाँ लिएर आएको बसमा फेरि एकचोटि सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु।
समग्रमा हेरौँ न, बाटो कस्तो छ अहिले, के लाग्छ तपाईँलाई अहिले बाटो कस्तो छ, के भइदियो हुन्थ्यो भन्ने लाग्छ अझ राम्रो?
बाटो त अब अहिले जसरी मुगलिन पोखराको छ त्यसरी मुगलिन काठमाडौँको पनि छिटै राम्रो भइदियो भने यात्रुलाई नि धेरै सहज र चालकलाई पनि धेरै सहज हुन्थ्यो।
यो ड्रेस के तपाईँहरूको यो शुभ अधिकारी ट्राभल्सकै हो?
यो अधिकारी ट्राभलकै ड्रेस हो। अब यो सधैँ नै लागु हुन्छ। यो एउटा चालकको पहिचान दिने भन्ने उद्देश्यले कम्पनीले यो ड्रेससहित चाहिँ व्यवस्था गरेको छ अहिले।
त्यही त, चालकहरूलाई हेर्ने दृष्टिकोण पहिला पहिला नराम्रो थियो, पछिल्लो क्रममा बिस्तारै सुधार हुँदैछ। अहिले कस्तो पाउनुहुन्छ?
अझै पनि सुधार भइहालेको भन्न त मिल्दैन, तर पहिलाभन्दा अलि र अनि यो पर्यटनमा चाहिँ अलिकति अरू गाडीहरूमा भन्दा चालकलाई हेर्ने दृष्टिकोण अलि राम्रै हुन्छ। तर अझै पनि हामीहरूको यो कालो प्लेटमा चाहिँ पब्लिक उसमा अर्को हुन्छ नि कालो प्लेट, त्यसमा चाहिँ अझै पनि चालकलाई हेर्ने दृष्टिकोण चाहिँ जे होस् पब्लिकको अझै राम्रो छैन।
हजुर हजुर, त्यसलाई राम्रो गर्न के गर्नु पर्ला? हामीले गर्नु पर्ला अथवा यात्रुले कसले के गर्नु?
अब यो स्वयं चालकहरू पनि सुध्रिनु पर्ने हुन्छ। चालकहरूले नि अलि धेरै नै उ गरिरहेको हुनाले स्वयं चालकले आफूले आफ्नो रेस्पोन्स चाहिँ आफूले बनाउने हो। आफू राम्रो भयो भने नै अरूले पनि राम्रो गर्ने हो। त्यही भएर चालक बढी सुध्रिनु पर्ने देख्छु म।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजु तामाङ हो।
हस् राजु सर, हस्, thank you. ल, राजु तामाङ हुनुहुन्थ्यो उहाँ चाहिँ चालक, उहाँ चाहिँ निकै उत्साहित हुनुभएको छ र पक्कै पनि हरियो प्लेटका चालकहरूलाई हेर्ने दृष्टिकोण र कालो प्लेटका चालकहरूलाई हेर्ने दृष्टिकोण फरक छ भन्नुभएको छ र पक्कै पनि उहाँहरूले पनि राम्रो व्यवहार गर्नुभयो भने यात्रुहरूले पनि उहाँहरूलाई राम्रो व्यवहार गर्नुपर्छ, किनभने कैयौँ व्यक्तिहरूको ज्यान उहाँहरूको एउटा स्ट्रिङमा भइरहेको हुन्छ। त्यो कारणले गर्दा उहाँहरूलाई एउटा राम्रो वातावरण, पारिवारिक वातावरण दिनुपर्छ र उहाँहरूले पनि त्यस्तै खालको बनाउनुपर्छ। ल, हामी यहाँ हेर्न सक्छौँ यो सिटहरू पुरै युरोपियन स्टाइलको सिटहरू छन् अहिले। यो पछिल्लो क्रममा पोखरामा एकपछि अर्को उच्च स्तरीय लग्जरियस बस सेवा सञ्चालनमा आइरहेका छन्। यो शुभ अधिकारी ट्राभल्सले विगत लामो समयदेखि विभिन्न सेवा ल्याउने क्रममा पछिल्लो क्रममा यो स्लिपर सुतेर जान मिल्ने तपाईँहरूको 8वटा सिटहरू छ। यो यसरी यहाँ चाहिँ सुतेर पनि जान सकिन्छ र ढाडका बिरामीहरू, त्यस्तै खालको बिरामीहरूको अवस्थालाई हामी मध्यनजर गरेर पनि उहाँहरूले यो सुविधा ल्याउनु भएको देखिन्छ। एकातर्फ दुईजना सुत्न मिल्छ एकैचोटि, पारिवारिक फ्यामिली अथवा साथीभाइ जान सकिन्छ एउटै सिटमा भने यतातर्फ एउटा सिट छ। एउटा सिटमा एकजना एकल, विशेष गरेर महिलाहरू यात्रा गर्दा यसलाई अझ सहज हुनेछ। हामी देख्न सक्छौँ 2x1 अथवा एकातर्फ एक एकातर्फ दुई सिटहरू पनि यहाँ रहेका छन्। 8वटा स्लिपर यहाँ चाहिँ बेडहरू रहेका छन्। यसरी चाहिँ टिभीसहित हेर्दै वाइफाई चलाउँदै यहाँ चाहिँ मजाले एउटा वातावरण अनुकूलित आफ्नो यात्रा आरामदायी यात्रा गर्न सकिन्छ। यहाँ देख्न सक्छौँ यस्तो लग्जरियस बसहरू प्राय विदेशहरूमा बढी देखिन्थ्यो भने पछिल्लो क्रममा नेपालको पनि पोखरा पर्यटनको राजधानी पोखराबाट राजधानी काठमाडौँसम्म जोड्नको लागि यात्रीहरूलाई आरामदायी यात्रा बनाउनको लागि यो खालको सेवा सुविधा थपिँदो छ। र पछिल्लो क्रममा चालकहरूले भने जस्तै गरेर पोखरा एउटा पर्यटनको राजधानी भइसकेपछि पर्यटनमा धेरै पर्यटकहरूलाई आकर्षण गर्नको लागि पक्कै पनि अहिले पोखरा मुगलिन सडक खण्ड जुन खालको बनिरहेको छ त्यही खालको सडक निर्माण हुनुपर्छ भन्ने खालको चालकहरूको पनि माग छ। हामी यहाँ देख्न सक्छौँ यो सिटको यो खालको सिट कुनै बेला पोखरामा सुरुवात गरेको थियो लग्जरी सेवा जुन केशव अधिकारी दाईहरूको टिमले मोडर्न इरा टुर्स एन्ड ट्राभल्सले र त्यसपछि लगातार विभिन्न कम्पनीहरूले यसरी चाहिँ एकपछि अर्को सेवा सुविधा थप्दै अगाडि बढाउनु भएको छ, जसको कारणले गर्दाखेरि पोखरामा आउने पर्यटकहरूलाई सेवा सुविधा थपिएको छ। यहाँ सिसी क्यामेरा पनि छ, यहाँ सबै निगरानी हुनेछ यहाँबाट। त्यसै गरी यहाँ चाहिँ हामी देख्न सक्छौँ फर्स्ट एडको सामग्रीहरू, कहिले कहिले बिरामीहरू जुन हुने अथवा उल्टी हुने समस्या पनि हुन्छ केही व्यक्तिहरूलाई, त्यसको लागि त्यो छ भने यहाँ चाहिँ वाइफाई चार्जिङ गर्नको लागि हामीले यहाँ सबै सुविधा भएको देख्न सक्छौँ। यहाँ चाहिँ वासरूम आइसक्यो, वासरुममा के के छ सबै देखाउँछौँ ल। यहाँ माथि चाहिँ फ्यान, यसको फोहोरहरू बाहिर फाल्नको लागि, यसको दुर्गन्ध फाल्नको लागि यहाँ यस्तो छ। यहाँ चाहिँ यो हात धुनको लागि हामी देख्न सक्छौँ। यहाँ चाहिँ यस्तो सेवाहरू छ। ल वासरूम डस्टबिनदेखि लिएर यहाँ सबै व्यवस्था गरिएको राखिएको छ। यो सुविधा र यो सेवा लिनको लागि यात्रुहरूलाई पक्कै पनि ठुलो राहत मिल्नेछ यसबाट। कति बिरामीहरूको लागि यो चाहिँ ठुलो एउटा अवसर पनि हो। यो यात्रा गर्दा अप्ठ्यारो पर्ने हुन्छ, कतिलाई 6-7 घन्टा कहिले जाम पर्दा समस्या हुनसक्छ। त्यस्तो बेलामा पनि यसले ठुलो राहत मिल्न सक्छ यात्रुहरूलाई। त्यसरी यहाँ औपचारिक रूपमा पूजाआजा गरेर हेम्जाबाट यो गाडी छुट्दैछ आजबाट। अधिकारी ट्राभल्सका सञ्चालक टिकाराम अधिकारी सर हुनुहुन्छ। नमस्ते दाइ, कतिको उत्साहित हुनुहुन्छ आज यो खालको माहौल?
हजुर नमस्कार।
आज चारवटा गाडी पोखराबाट छुटाउँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
ठिकै छ, सबैको सहयोगले म यहाँसम्म आइपुगेको छु, म अति खुसी छु र आज चाहिँ तपाईँहरूको माझमा बसी यो गाडी छुटाउन लागेका म अति खुसी छु। र यो मैले एउटा यो नौलो सेवा दिन लागिरहेको छु आज। अब गाडीमा चढेपछि थाहा पाउनुहुन्छ अरूले पनि कस्तो सेवा आयो भनेर। र यसमा चाहिँ क्यार चाहिँ यो सेवा अहिलेसम्मै नभएको सेवा हो। अस्तिको हाम्रो उद्घाटन समारोह पनि बोलिसकेको छु मैले। र यसमा चाहिँ हाम्रा यात्रीहरू चढिसकेपछि बुढा बुवा आमाहरू कसरी बस्ने, अलिकति चाहिँ क्यार चाहिँ 2 नम्बरको कसरी बस्ने, यसमा बिजनेस क्लास सेकेन्ड क्लास भन्ने छ, त्यो किसिमको आरामदायी कोही बिरामी छ भने अब त्यसलाई चाहिँ सुतेर पनि जाने त्यो सुविधा पनि छ। र हामीले यसमा चाहिँ क्यार चाहिँ अब जुन सबैले चाहिँ क्यार चाहिँ यो गाडी यत्रो ठुलो लग्जरियस गाडी, यो गाडीको त भाडा त धेरै नै चर्को होला भन्ने आवाज जुन आइरहेको थियो बजारमा, त्यसलाई हामीले मध्यनजर राखी जम्मा हामीले यसको चाहिँ यो दिवा सेवा हो। दिवा सेवामा हामीले सिट र स्लिपर दुइटैको जम्मा 1700, स्लिपरलाई पनि हामीले सिट सरै गनेर 1700 मात्रै राखेका छौँ। र यसमा चाहिँ ब्रेकफास्टको लागि हामीले आँगनको शुद्ध शुद्ध तातो चाहिँ ब्रेकफास्ट चाहिँ आँगनको ब्रेकफास्ट र गाडीभित्रै चिया कफी र कोल्ड ड्रिङ्क्स पनि दिन गइरहेका छौँ। र जस्तो जस्तो भरे जसरी फेरि नाइट छुट्छ त्यसमा अझ यो दिवाको भन्दा त्यसको चाहिँ स्लिपर अझ आरामदायी र चारवटा सिट बराबरको एउटा स्लिपर भएको कारणले र फ्यामिली क्याबिन जस्तो भएको कारणले त्यो स्लिपरको 2000 र सबै सिटको उही 1700 गरियो। त्यसो भएर यो बाटामा हाम्रो एउटा गौरव मान्नुपर्छ, एउटा हामी नेपालीहरू, मैले बाहिरी पर्यटनभन्दा आफ्ना गाउँघरका बुढा बाआमाहरूलाई लक्ष्य गरेर यो बनाएको सुविधा हो। छोरा नातिले कमसेकम यत्तिको चाहिँ यो सेवामा चढाइदियो भने पनि ओ हामीले त विदेशमै गए जस्तो भयो भन्ने होस् भनेर मैले यो आम उपभोक्ता र आफ्ना नेपालीहरूलाई, आफ्ना मेरा गाउँघरतिरका सोझा बाआमाहरूलाई उनीहरूलाई लक्ष्य गरेर चाहिँ बनाएको गाडी हो। र यसमा म सबैको सहयोगले म मान्छु, सबैको आशीर्वादले भन्ने मैले आशा पनि लिएको छु। र अब आज यो सेवा चलिसकेपछि र तपाईँहरूले र यो आम उपभोक्ताहरूले जो यो गाडीको सेवा लिनुहुन्छ उहाँले नै तपाईँहरूलाई भन्नुहुन्छ यो चाहिँ यो गाडी कस्तो किसिमको रहेछ, के रहेछ भन्ने कुरो। अहिले यसमा प्रयोग गर्नु छैन, बाहिर बाहिर देखेका छन्। अब आजबाट यात्रुले प्रयोग गरेपछि यसको रिजल्ट, यसको आशीर्वाद मैले आजैबाट पाउँछु भन्ने पनि आशा गरेको छु।
अब यात्रुहरूले यो सुविधा लिनको लागि कहाँ कसरी सम्पर्क गर्ने, कसरी के अरे प्रयोग गर्न सकिन्छ त?
यसलाई चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ एप छ शुभ अधिकारीको, त्यसमा अनि हाम्रो चाहिँ के अरे चाहिँ शुभ अधिकारी ट्राभल्समा हाम्रो चाहिँ के अरे फोन नम्बरहरू छ, हाम्रो डाइरेक्ट फोनबाट पनि हुन्छ, हाम्रो बस सेवामा पनि दिएका छौँ हामीले, बस सेवाबाट पनि हुन्छ। कहीँ पनि यसको चाहिँ के अरे असुविधा कहीँ पनि छैन। काठमाडौँ पोखरा सबै ठाउँ हामीले चाहिँ बस सेवामा अनि त्यहाँ चाहिँ आफ्नो चाहिँ शुभ अधिकारीबाट बुकिङ खुल्ला गरेका छौँ।
कहाँबाट यहाँबाट छुट्छ र काठमाडौँबाट कहाँबाट छुट्छ ठाउँ?
यो यहाँ अब पोखराबाट तपाईँहरूको चाहिँ के अरे चाहिँ यो हेम्जामा मेरो पार्किङ हो। यहाँबाट चाहिँ सधैँ बिहानको 6:30 बजे छुट्छ। 0 किलोमिटर मेरो प्रधान कार्यालय छ, त्यहाँबाट 7 बजे र 7:15मा टुरिस्ट बस पार्क हुँदै काठमाडौँ गोङ्गोबु चाबेल र चक्रपथ हुँदै बौद्ध जोरपाटी नारायणटार साखुसम्म। यो सेवा नारायणटारसम्म थियो भने अहिले मैले साखुसम्म तन्काएको छु। साखुसम्म छ भने त्यसै गरी रिटर्न हुँदा साखुबाट 6:30, जोरपाटीबाट 7 बजे, गौशालाबाट 7:15, यसै गरी चाहिँ गोङ्गोबु बस पार्क बाहिर हुँदै र यो चाहिँ सोह्रखुटे बालाजु हुँदै पोखरा पृथ्वी चोक हुँदै टुरिस्ट बस पार्क हुँदै जिरो हुँदै हेम्जाको बुद्ध चोकसम्म आइपुग्छ।
यो लगानी कति जति भयो लगभग?
यसमा चाहिँ यो गाडीमा अहिले यथार्थ भन्दाखेरि यसको मैले निचोड लगानी गर्दाखेरि तपाईँको चाहिँ लगभग नेट चाहिँ यसमा यो मेरो चाहिँ 4वटा बसमा 7 करोड लगानी भयो।
त्यही त, अब यो कहिलेसम्म उठ्ला है? यो अब कतिको आशावादी हुनुहुन्छ?
अब म आशावादी छु, किनभने मैले चाहिँ यो सेवा चलाउँदाखेरि मैले यता 2055 सालबाट चलाएको र म यो कम्पनी अन्तर्गत 2072 सालमा गएँ। 72 सालमा मैले चलाएको सेवाबाट मेरो गाडीमै चढ्ने बुवा आमाले बाबु तिमीले सेवा चलाइदेऊ, हामी सधैँ तिम्रो सेवामा चढ्छौँ भनेर आफ्नै आफ्नै नेपाली दाजुभाइ बुवा आमाहरूको आशीर्वादले चलेको सेवा हो। र मैले यसमा छिट्टै नै चाहिँ यसको चाहिँ लगानी मैले चाहिँ उठाउँछु, छिट्टै नउठाए पनि ढिलो चाँडो उठ्छ भन्ने त्यो मैले आशा गरेको छु।
त्यही त, पोखरामा एउटा पर्यटनको राजधानी पनि हो। पोखरा काठमाडौँलाई त राम्रो सेवा सुरुवात गर्नुभयो, त्यो सँगै पोखरासँग जोडिएका अन्य पर्यटकीय गन्तव्यहरू सौरा, लुम्बिनी लगायतका क्षेत्रहरू, पाल्पा लगायतका क्षेत्रहरूमा के छ तपाईँहरूको सेवा विस्तार गर्ने योजना छ कि?
अब मैले यही मेरो पर्यटन प्लेटबाटै नेपालगञ्जमा हरियो प्लेटमै नेपालगञ्जको यसो हाम्रो भेरी समिति र हाम्रो पृथ्वी समितिबिच 15-15 क्युको अवधारणा छ। त्यसमा मैले 15 टिपा मेरो हरियो प्लेटको सेवा मैले दिइरहेको छु। र म अब छिट्टै नै पोखराबाट तपाईँहरूको चाहिँ के अरे चाहिँ पोखराबाट काठमाडौँ, काठमाडौँबाट लुम्बिनी, काठमाडौँबाट लुम्बिनी, लुम्बिनीबाट काठमाडौँ र काठमाडौँ पोखरा, र म सिधै पोखराबाट लुम्बिनीको सेवा चलाउनेमा तयारी छु। जति म छिट्टै यो मेरो सेवा चाहिँ पोखराबाट लुम्बिनी पर्यटन प्लेटमा यो छिट्टै नै यो 2-3 महिनाभित्र मैले अर्को सेवा चलाउनेमा तयारीमा छु।
यो उद्घाटन पनि आज औपचारिक रूपमा सुरुवात हुँदैछ, यो अवसरमा के भन्न चाहनुहुन्छ आम सम्पूर्ण यात्रु महानुभावहरूलाई?
सम्पूर्ण महानुभावहरूलाई अब यो मैले एउटा नौलो अनौठो सेवा चाहिँ मैले ल्याएको छु। यसमा सबै चाहिँ चढिदिए, सबैले चढिदिएर मलाई चाहिँ के अरे सबैको आशीर्वादले सबै मान्छे यसमा यात्रु हाम्रा चढेर मैले ल्याएको यो प्रसाद स्वरूप जस्तो यसलाई सोचेर यसलाई चाहिँ के अरे यो चिज राम्रो रहेछ भनेर चाहिँ सबै चढिदिएमा मैले त्यसैको आशावादी छु।
हस्, धन्यवाद यो समयको लागि। हस्, thank you. उहाँ हुनुहुन्थ्यो टिकाराम अधिकारी र उहाँ चाहिँ यसरी पक्कै पनि उत्साहित हुनुभएको छ र विभिन्न उमेर समूहका व्यक्तिहरू र वृद्ध वृद्धीहरूलाई बढी बोक्नको लागि एकदमै आफूहरू चाहिँ पहिलेबाट यसमा लागेको, उहाँहरूको आशीर्वादको कारणले गर्दा यहाँसम्मको आएको भनेर उहाँले चाहिँ भन्नुभएको छ भने अब पोखरा लुम्बिनी सेवा पनि सुरु गर्ने उहाँले बताइराख्नु भएको छ। ल, यसरी पूजा भइरहेको छ यहाँ पुरा लामाहरूबाट विधिपूर्वक यसरी शुभ अधिकारी ट्राभल्स, शुभ अधिकारी ट्राभल्सका युवा व्यवसायी प्रोपाइटर सागर अधिकारी हुनुहुन्छ। नमस्ते हजुर,
नमस्कार हजुर।
के हो बस ल्याउनु भयो यस्तो, के के छ सुविधा?
यो हाम्रो अहिले चारवटा बस हामीले भित्राएका छौँ। यी गाडी चाहिँ हजुरको नेपालमा पहिलोचोटि इन्डियन आरटिओले भेरिफाई गरेको बस हो। यो चाहिँ अहिलेसम्म नेपालमा आएको थिएन।
हजुर,
यो चाहिँ नेपालकै अहिलेसम्मको सुपर भिआइपी बस भनेर भिआइपी बस भनेर पनि छ। अब आउनुहोस् हजुरलाई म यो गाडीको भित्रको
ल ल ल, के के छन् सुविधा सर्वे देखाउनुहोस् त सर्लक्कै। ल, उहाँले वासरूम देखाउँदै हुनुहुन्छ।
यो वासरूम भनेको चाहिँ हामीले बेङ्गलोरबाट इम्पोर्ट गरेर ल्याएको यो वासरूम। यो वासरूम पनि अहिलेसम्मकै नेपालमा गुडेहरू गाडीहरूमा सबैभन्दा भिआइपी वासरूम छ।
यो हामीले प्लेनमा देख्ने खालको
हजुर, प्लेन इन्टरनेसनल लेभलकै बाथरुम हो यो पनि वासरूम।
है।
सिट हो यो चाहिँ हामीले सिङ्गापुरबाट डिजाइन गरेर भारतको अटो ट्रेड ग्लोबल सिटिङ मार्फत म्यानुफ्याक्चर गरेर नेपालमा इम्पोर्ट गरेका हौँ।
फोन अफ गर्नु त।
यो सिट भने नेपालमा अहिलेसम्मकै गाडीमा भएको सबैभन्दा भिआइपी सिट हो। यो गाडीमा कुल 31वटा सिट छ र 9वटा स्लिपर छ। यी गाडीहरू पुरै मापदण्ड र नेपालको मापदण्ड अनुसारले बनेका गाडीहरू हुन्। यो भाडा दर दिवा सेवाको सिट र स्लिपरको दुवैको 1700 रहेको छ भने नाइटको सिटको 1700 र स्लिपर डेको भन्दा पनि अलि भिआइपी भएको हुनाले त्यसको चाहिँ 2000 रुपियाँ कायम गरिएको छ। त्यो गाडीमा हामीले अनि बिहान ब्रेकफास्ट अनि कोल्ड ड्रिङ्क्सको पनि व्यवस्था गरेको छौँ। र यी गाडी चाहिँ शुभ अधिकारी ट्राभल चाहिँ नेपालकै पहिलो दिवा तथा रात्रि दुवै सेवामा डबल एयर सस्पेन्सन सेवा दिने चाहिँ नेपालकै पहिलो ट्राभल हो। सिट भनेको हजुरको एकदम लेग स्पेस पनि हजुरले आनन्दले बस्न सक्नुहुन्छ र यो सिटमा सिट बेल्टको पनि सुविधा छ।
ए सिट बेल्ट
हजुरले यसरी सिट बेल्ट लगाएर सिट फोल्ड गरेर आनन्दले बस्न सक्नुहुन्छ।
पछाडि
नेपालको भूगोल र नेपालको बाटो अनुसारको सिट निर्माण बनेको छ, यहाँ हामी देख्न सक्छौँ। सिट बेल्ट लगाएर मजाले यात्रुहरूले आराम गर्न सक्नुहुनेछ।
गरेर हजुरको 9 जनासम्म सुत्न मिल्ने सिट छ, ए स्लिपर छ। स्लिपर पनि एकदम भिआइपी छ। यो स्लिपर पनि अहिलेसम्मकै नेपालकै सबैभन्दा भिआइपी स्लिपर। योमा हजुरलाई एलइडीको पर्सनल एलइडीको पनि व्यवस्था छ। हजुरले आफ्नो चोइस अनुसारले आफ्नो मुभी हेरेर जान सक्नुहुन्छ। यो स्लिपरमा पनि हामीले पानी, कोल्ड ड्रिङ्क्स, कफीको सबैको व्यवस्था गरिएको छ। यो स्लिपरमा पनि हजुरको यो डबल सस्पेन्सन भएको हुनाले यो गाडीमा पछाडि भए पनि हजुरलाई त्यस्तो अनकम्फर्टेबल फिल हुँदैन। यो गाडी एकदम कम्फर्टेबल हुन्छ।
त्यसको एक त्यहाँ त्यसमा नै
र चाहिँ अर्को तिनवटा एक्जिट डोर छ। एउटा हजुरले यहाँ अगाडि देख्न सक्नुहुन्छ भने दुईवटा अगाडिपट्टि छ। र हजुरलाई केही समस्या पर्यो, केही पर्यो भने हजुर अगाडि गइराख्नु पर्दैन। हजुरले यहाँ बटन थिचिदिनु भयो भने अगाडि स्टाफलाई इन्फर्म हुनेछ। हजुरलाई त्यसको पनि सुविधा छ। र हामीले चाँडै यो गाडीमा अब सुझाव पेटी पनि राख्नेछौँ। हजुरले केही गुनासो भयो, केही भयो भने हजुरले हामीलाई डाइरेक्ट त्यहाँ सुझाव लेखाइदिनु भने हामी त्यो मिस्टेक चाहिँ सुधार्ने कोसिस गर्नेछौँ।
सिसी
यो गाडीमा हाम्रो तिनवटा सिसी क्यामेरा छ। एउटा चाहिँ अगाडि छ हजुरको, दुईवटा चाहिँ पछाडि छ। यसले चाहिँ हजुरको लगेजहरू देखेर हजुरको केही बसमा केही भइसक्यो केही समस्या हुन्छ कि भनेर हामीले सिसिटिभीको पनि फेसिलिटी छ। साथै यो गाडीमा जिपिएस र वाइफाईको पनि सुविधा छ। हजुरले नेट आनन्दले इन्टरनेट चलाएर हजुरले पोखरा काठमाडौँ यात्रा गर्न सक्नुहुनेछ।
पोखरामा अत्याधुनिक सेवा सुविधा बस भित्र्याउनु भएका र पोखरा दिल्लीसम्म सेवा सुरु गर्नुभएका मोडर्न इरा टुर्स एन्ड ट्राभल्सका सञ्चालक र पृथ्वीराज मार्गका संरक्षक हाम्रो केशव दाई राज अधिकारी हुनुहुन्छ, प्रसाद अधिकारी हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते।
दाई, हजुरले सुरुवात गरेपछि पोखरामा एकपछि अर्को सेवा सुविधा भएका लग्जरियस बसहरू सुविधा यी थपिँदैछन्, के छ, कति कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी। म यसमा के छु भने मैले नेपाललाई यातायात र पर्यटनलाई पल्टो मार्नको लागि मेरो ठुलो योगदान रहेको छ। 2013बाट फर्स्ट 21 सिटे सोफा बस ल्याएर भित्राएपछि अहिले तमाम रूपमा चाहिँ पोखराबाट छुट्ने गाडीहरू आज अधिकारी ट्राभलले अति लग्जरी टोयलेट भएको स्तरीय गाडीहरू आइरहेका छन्। आउने क्रम अरू संस्थाहरूले पनि ल्याइरहेका छन्। त्यस मानेमा पृथ्वीराजमा बस सञ्चालक कम्पनी धेरै खुसी कुन मानेमा छ भने हिजो पर्यटन प्लेटका गाडीहरूले पृथ्वीका धुन्द्रा गाडी हुन्छन्, चल्न सक्दैनन् भन्ने अवस्था रहिरहेको थियो भने आज चाहिँ पृथ्वीले नेपालभरि दक्षिण एसियाकै उत्कृष्ट गाडी ल्याएर राम्रो यात्रुहरूलाई चाहिँ सेवालाई सञ्चालनमा ल्याउन सफल भएको छ र अधिकारी टुर्स एन्ड ट्राभलले धेरै मिहिनेत गरेर आज चारवटा गाडी आइरहेका छन्। त्यो गाडीको चाहिँ उद्घाटन हुन लागिरहेको छ। यो अवस्थामा म यति धेरै खुसी छु कि यस्तो प्रतिस्पर्धाले यात्रुहरूले पक्कै पनि लग्जरी गाडी चलेर पोखराबाट काठमाडौँसम्म यात्रा गर्नेछन्, काठमाडौँबाट पोखरा पनि आउनेछन् र यात्रुहरूले सहजता, सुविधा र सस्तो भाडामा यात्रा गरिरहेका छन्। यो नेपालको लागि पनि चुनौतीको विषय हो, पर्यटनलाई पनि चुनौतीको विषय हो। त्यस कारणले हामी लागिरहेका छौँ। हामीले लागिरहेको क्षेत्रमा अब चाहिँ राज्यले पनि थोरै टेवा दिएर सडक विस्तार, सडक दुर्घटना न्यूनीकरणमा राज्यले सहयोग गर्यो भने पर्यटन क्षेत्रले पक्कै पनि पल्टो फेर्नेछ भन्ने कुरामा विश्वास लिएको छु।
त्यही त, बाटोको कुरा गरौँ न, पोखरा काठमाडौँको लगभग पोखरा मोगलिन धेरै राम्रो भइसक्यो। अब अरू बाँकी रहेको सडकलाई कस्तो भइदियो हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो?
अहिले जसरी पोखरा मुगलिङको सडक जसरी बनेको छ त्यसरी नै काठमाडौँ मुगलिङसम्मको बाटो पनि राम्रो सुधार हुने, भैरवा लुम्बिनीका बाटोहरू पनि सुधार हुने हो भने लग्जरी गाडीहरूले पनि सार्थकता पाउँछ, यात्रुहरूले पनि सुविधा आरामदायी रूपले चाहिँ यात्रा गन्तव्यमा पुग्न सक्छन् भन्ने विश्वास लिएको छु। यसलाई राज्यले पहल गर्नु पर्यो, छिटो काम गर्नु पर्यो। मुगलिङ काठमाडौँको बाटो अहिले खनिएको छ, जोतिएको छ, तर काम सुचारू भएको छैन। त्यो पीडादायक अवस्था छ। हामी यहाँबाट मुगलिङसम्म आरामले पुग्छौँ, त्यहाँबाट उता जति लग्जरी गाडी भए पनि खाल्टा र खुल्टीले गर्दा पेसेन्जरहरूलाई शास्ति छ, गाडीको शास्ति छ, मेन्टेनेन्समा शास्ति भएको छ। यो सडक र राज्यसँग हामी चाहिँ गुनासो राखिरहेका छौँ, हाम्रो गुनासो पुरा हुन सकेको छैन।
त्यही त, पछिल्लो क्रममा इभी गाडीहरू भित्रिराखेको अवस्था छ नेपालमा निकै आक्रामक रूपमा। यातायात क्षेत्रमा लामो समय काम गरिराख्नुपर्छ। के भयो इभी तपाईँको ध्यान छ कि छैन, के छ?
इबी गाडी मैले पहिलो नेपालमै पनि फेरि पहिलो इबी बस ल्याउने मान्छे म हुँ। 35 सिटे बस ल्याएर सञ्चालन भएको आज 4-5 महिना भइरहेको छ। इबी गाडीमा थोरै गुनासो मैले आम यात्रुहरूलाई पनि सजग गराउनुपर्छ। इबी गाडी ल्याएर मैले सञ्चालन गरेँ, म त्यसको गाडी लग्जरीको विषयमा सन्तुष्ट छु, तर आफ्टर सेल्स पास पूर्जा मेरै गाडी अहिले काठमाडौँमा थन्किरहेको छ, 2 दिन भयो, जहाँ कि त्यो कम्पनीले एउटा पार्ट पूर्जा ल्याएर दिन सकिरहेको अवस्था छैन। त्यस कारणले इबी गाडीको भविष्यमा अलिकति लगानी गर्दा अहिले तत्काल अवस्थामा जोखिम देखिरहेको छु मैले। कुन माने भन्दा गाडी राम्रो छ, झलक्क छ, आज ल्याएर हेर्दा राम्रो देखिएको छ, भोलि त्यसको बाटोघाटो, त्यसको मेन्टेनेन्स पार्ट पूर्जाहरू सफिसियन्ट नआउँदा भोलि लगानीकर्ताहरूले ब्याङ्कको ब्याज तिर्न नसक्ने हुन् कि भन्ने कुराको चिन्ता लागिरहेको छ। त्यस कारणले सफिसियन्ट लगानी गर्ने गाडी बेच्ने कम्पनीहरू, विक्रेताहरूले सफिसियन्ट सामानहरू ल्याएर यात्रुहरू चढिरहेको गाडी बाटोमा बिग्रिँदा पनि तुरन्त सामान दिन सक्ने अवस्थाको ग्यारेन्टी नभएको हुनाले अलि सुरक्षित अझ भइसकेको छैन। भविष्यलाई इबी गाडी चाहिन्छ, ल्याउनु पर्ने हो, तर अहिले पार्ट पूर्जा, यसको चाहिँ चार्जिङ स्टेसन, यसका पूर्वाधारहरू तयार नभएको हुनाले अहिले हाललाई तत्काल जोखिम हो कि भन्ने कुरा मैले अनुभूति गरेको छु, आफूले सञ्चालन गरेको हुनाले।
यो सेवा सुविधा थपिँदै जाँदा यात्रुहरूको के छ प्रतिक्रिया, कस्तो पाइराख्नु भएको छ?
यात्रुहरू अति खुसी छन्। यात्रुहरूलाई मैले भने नि, आज हामीले चलेको शुभ अधिकारी पनि प्याक रहेको छ, मैले चलाएको जगदम्बा नै आज प्याक रहेको छ। यात्रुहरू त जति राम्रो गाडी आयो, जति लग्जरी गाडी आयो, कम्पिटिसन रूपले अनुहारले छानी छानी चुनी चुनी चढ्न पाएका छन्। यात्रुमुखी भएको छ, हामी त्यसमा खुसी छौँ।
हस्, धन्यवाद यस समय र जानकारीको लागि। हस्, thank you. बेला हामीसँग पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष एवं राष्ट्रिय यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ एन कुमार साई। नमस्ते दाइ।
नमस्ते।
पोखरा एउटा पर्यटनको राजधानी, एकपछि अर्को सुविधा सम्पन्न लग्जरियस बसहरू थप्ने ऊर्जा चाहिँ तपाईँहरूलाई कहाँबाट आइरहेछ?
अब यो ऊर्जा भनेको त सबभन्दा पहिला त हाम्रै यात्रुवर्गबाट ऊर्जा थपिँदै गइरहेको छ। उहाँहरूको चाहना जस्तो चाहना छ त्यस्तै ठाउँको सुविधाहरू चाहिँ खोजिरहनु भयो, त्यो सुविधा चाहिँ हामीले उपलब्ध गराउँदै गइरहेको छौँ। अब यो चाहना भन्यो भने त अझ चाहना कति छ कति छ, मैले त अस्ति पनि यो गाडीको उद्घाटन गर्ने कार्यक्रममा पनि मैले बोलिसकेको छु। हाम्रो प्रतिबद्धता भनेको धुइँ हिँड्ने कम्पनीसँग छैन हाम्रो नेपालमा, किनभने एक नम्बर कम्पनी हो हाम्रो र हाम्रो ब्रान्डै छुट्टै छ पृथ्वीराज भनेपछि नेपालभरि थाहा छ। अब त्यसको हुनाले हामी चाहिँ अहिले प्रतिबद्धता चाहिँ कसलाई गरिरहेका छौँ भन्ने कुरा हजुरहरूले बुझिसक्नु भएको छ, हजुरहरूको मिडियामा आइसकेको छ। र मेरो भनाइ के हो भने सरकारसँग, सरकारहरू अब पोखरा आउँदा उहाँहरू प्लेन चढेर आउने होइन कि, अब उहाँहरूले बस चढेर आउनु पऱ्यो अथवा उहाँहरूको गाडी लिएर आउनु पऱ्यो। यो बाटोघाटोको अवस्था के छ भनेर उहाँहरूले बुझ्नु पऱ्यो सबभन्दा पहिला। सधैँभरि म घाँटी फुल्लाएर चाहिँ मिडियामा बोलिरहँदा उहाँहरूलाई पनि लाग्न सक्छ मेरो खै अनुहार देशी खालि हाम्रो मात्रै विरोध गर्छ भनेर माथि धकेल्ने बानी छ नि, त्यो चाहिँ नहोस् भन्ने चाहन्छु। किनभने हेर्नु पऱ्यो त्यहाँ सत्य तथ्य के हो, एन कुमार साई बौलाएको हो कि सरकार बौलाएको कि बाटो बौलाएको कि के हो भन्ने सत्य तथ्यमा पुगेर उहाँहरूले निगरानी गरिदिनु भयो भने सबभन्दा राम्रो हुन्थ्यो। अब गाडीको लग्जरीको कुरामा गर्नुहुन्छ भने अहिले हामी माग दावा पनि गरिरहेका छौँ।
अब यो गाडी मात्रै होइन, योभन्दा अझ सुविधायुक्त गाडीहरू मैले अहिले तपाईँहरूलाई भने कि हामी सरकारसँग के गरिरहेका छौँ, एउटा क्याराभन गाडी र लग्जरी कोच, अझ योभन्दा अगाडि लग्जरी कोच, कमसेकम बुढाबुढी मात्रै फ्यामिली जाँदा पनि क्याबिन होस् र एक ठाउँमा सिङ्गल सिट होस्, दुईवटा क्याबिन सिट होस्, यसमा चाहिँ उनीहरू पैसा तिरेर कमसेकम प्लेनभन्दा यात्रा नगरिकन हाम्रो बसमा यात्रा गरोस् भन्ने चाहना मेरो छ। र म त्यो प्लेन काठमाडौँ पोखराको हकमा चाहिँ प्लेन चढ्नुहुन्न भन्ने मानसिकता हाम्रो पेसेन्जरले बनाइसक्नु भएको छ र कसैले नबनाएको भयो भने बनाइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। किनभने यहाँ तपाईँ काठमाडौँ जानलाई घरबाट चाहिँ बिदाई भएर गयो, एयरपोर्टमा गएर 4 घन्टा वेटिङमा छ, जहिले नि वेटिङ, जहिले नि वेटिङ। काठमाडौँमा गयो 1 घन्टा ट्राफिक जाम भनेर घुमाइरहेको छ, 5 घन्टा त बाटो बनाइदियो भने 5 घन्टा त यो गाडी हाम्रो सिधै पुग्छ त काठमाडौँ। तर सरकारले यसमा चाहिँ लगानी गर्ने कि नगर्ने? लगानी गर्छु भन्दा भन्दा अलिअलि म समय आयो बर्खा आयो फालिदियो, अनि अलिअलि समय आयो फेरि बर्खा आयो फालिदियो भन्नुभन्दा कमसेकम 100 किलोमिटर मुगलिङ काठमाडौँ 110 किलोमिटर होइन कि अहिले 50 किलोमिटर मात्रै तयार गर्नुहोस्, त्यहाँबाट अर्को सिटमा तयार गर्नुहोस्। सरकारसँग मेरो आग्रह हो। एकैचोटि चाहिँ भद्रगोल खनेर ल्याएर यी जहाँ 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 थर्काइरहेको छ, थर्काएर गाडी त्रिशुलीमा झरेको अवस्था छ। एउटा प्लेनले एउटा प्लेनले एउटा पेसेन्जर एउटा चाहिँ मालवाहक प्लेनमा चाहिँ झऱ्यो भने पनि एउटा उच्च कमिटी गठन गरिरहेछ। बसको चाहिँ 70-75 जना चाहिँ गठन भएको छ, एउटा मरिरहेको छ, उसलाई एउटा गठन भयो, त्यो गठनको के भयो भन्ने कुरो सरकारले केही ल्याउन सकेको छैन। बसको गल्ती हो कि बाटोको गल्ती हो कि ड्राइभरको गल्ती हो कि? अब यहाँ पूर्वाधार तयार नगरिकन अब ल जरिमाना मात्रै ठोक्ने भने सरकार लागिरहेछ। सरकारसँग मेरो आग्रह के भने सबभन्दा पहिला गाडी चल्ने ठाउँ कहाँ हो त्यसको पूर्वाधार भनेको तयार गरोस्, त्यहाँपछि त कानुन बनोस्, अनि बल्ल त कानुनमा फलोअप गर्ने हो। अब बाटो बन्नु छैन, तपाईँहरूले गाडी एक्सिडेन्ट गऱ्यो भने ड्राइभरलाई 25 वर्ष आजीवन जेल, अब 1 लाख जरिमाना भन्ने कुरा आइरहेछ। यो चाहिँ कतिको सही हो कतिको गलत हो भनेको सरकार आफूले बुझ्नु पर्छ। यातायात व्यवसाय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ वरिष्ठको नाताले सरकार र यातायात व्यवसाय महासङ्घ बसेर पनि यसमा डिल गरेर जान सक्छ। पहिला पूर्वाधार भनेको अहिले धेरै टाढा जानु पर्दैन, तपाईँ चाइना जानुहोस्, इन्डिया जानुहोस्, इन्डियाको हाइवेमा मान्छे कोही डेड भयो भने उसले लास चाहियो भने उठाउने हो, नत्र भने कुकुर मरे चाहिँ मर्ने हो। त्यो त हामी देखिरहेका छौँ नि। नेपालमा चाहिँ घर बनाउँछ आफ्नो जमिनमा चाहिँ आँगन छ, पिचमा छ, त्यसमा सरकारको ध्यान जानु परेन। सरकारले के हो भने भनेर आफैले दिएको मापदण्डभित्र कसरी घर बन्ने छ बस्नु पऱ्यो। यात्रु क्रसिङ गर्नलाई चाहिँ बाटो दिन पऱ्यो पहिला। अहिलेकै के अरे आमुखरी पोखराबाट हेर्नुहोस् त ठाउँ छ नि, यत्र हाइवेमा त यत्रो अधिग्रहण गरिरहेको छ, त्यो बाटो सिधा गर्न सक्दैन अलिकति? के यस मोडै बनाउनु पर्ने जताततै यसै मोडै हेर्नुहोस् त, तपाईँ छिर्कानी गएर फोटो खिच्नुहोस् त, तपाईँको क्यामेराले जम्मै यस मोडो छ।
त्यही त पछिल्लो क्रममा मुगलिन पोखरा सडक मैले थोरै क्रस गरेँ, जो चाहिँ सडक जति राम्रो बन्यो उति दुर्घटना बढिरहेको छ, यो के हो कारण, के लाग्छ तपाईँको?
हजुर, यो बाटोको कारणले हो नि। यो त अब बाटोको कारणले के गर्यो भने बाटो तपाईँको 60को स्पिड गयो भने त्यो बाटोले चाहिँ त्यसो ट्याक्स छिनेर अर्को गाडीतिर गइरहेको तपाईँहरूको मिडियाबाट मैले हेरिरहेको छु। हाम्रो व्यवसायीहरूले पनि छन् होला। अब यातायात व्यवसाय भनेको जीपबाट लिएर चाहिँ माथिसम्मको लाई पनि व्यवस्थापन हामीले हेर्ने हो, हेरिरहेको देखिरहेको छु। त्यो बाटोको कारणले गयो कि ड्राइभरको कारणले गयो कि भन्ने कुराहरू चाहिँ सरकारले तथ्य तथ्य ल्याउनुपर्छ। कसैलाई रिसिपीको भरमा चाहिँ यसले यसो गर्यो भनेर लाउने यो जुन आक्षेप लाउने छ चलन छ, यो चाहिँ बन्द गर्नुपर्छ।
तपाईँहरूको पोखरा काठमाडौँ केन्द्रित बढी भयो, अब के छ पोखरासँग जोडिएका अरू पर्यटकीय गन्तव्यहरूमा यस्तै खालको सुविधा कहिले हुन्छ त?
सरकारसँग मेरो यही माग हो। मैले त अब एउटा लिखित पनि दिइसकेको छु। जस्तै पोखराबाट हामी स्याङ्जा हुँदै चाहिँ बाटो स्तर उन्नति हुनु पऱ्यो छिटोभन्दा छिटो। अब तपाईँको यता दाउनेबाट त भइसक्यो, यसोलाई अब स्तरीय गाडी गुडिरहेको छ। यस्तै बाटो जहाँ जहाँ सरकारले बाटो चाहिँ एकदम स्तरीय बाटो बनाउँछ, त्यो बाटो अनुसारको चाहिँ गाडीको सुविधा हामीले दिन्छौँ। कुनै सरकारसँग त हामीले के मागेको त छैनौँ। अब विदेशतिर गयो भने 70% त व्यक्तिको लगानी, 6% चाहिँ सरकारको लगानी छ। यहाँ श्रीलङ्का जानुहोस्, इन्डियामा जानुहोस्, चाइनामा जानुहोस्। म अस्ति भर्खर चाइना पनि 10 दिन गएर आएँ। यी सबै कुराहरू चाहिँ धेरै कुराहरू छ, सरकारलाई लिखितबद्ध रूपमा दिएछौँ। अब उहाँले कानमा तेल हालेर बस्नुभएको छ भन्ने कुरा मात्रै हो मेरो, यही नै हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एन कुमार साई। गाडी छुट्दैछ है अब यो दिवा तथा रात्रिकालीन सेवा सुरु हुँदैछ। दिवाको लागि 1700 र रात्रिकालीनको लागि अझ उच्च स्तरीय स्लिपर बेड भएको हुनाले 2000। उहाँहरूले खाजा, त्यसै गरी चिसो तातो, वाइफाई, त्यसै गरी एलइडी सेवासहितको सुविधाहरू छ भित्र।
वासरूम सहित छ है।
उत्तरोत्तर प्रगतिको कामना गर है सबैले मिलन चोकबाट।
ल तिमी आफै चढ ल।
ल यात्रुहरूलाई यहाँ चाहिँ स्वागत गरेर लगिँदैछ।
हजुर जाने हो ल आउनु।
ल
ल शुभ सायद नयाँ गाडीमा हजुरहरूको यात्रा सफल रहोस्
त्यसो अब मिठाई सिठाई यताउता उतै होला कि भित्रै
तपाईँ यहाँ लिएर उठ्दैन यो लड्डु
है। ल हजुर ल अर्को खाता ल्याऊ।
हजुर अगाडि
यो मिठाई लिएर जानु, मिठाई। सरी सरी
ल लड्डु लिएर यसो अगाडि चढ्नु होला। ल
ल हजुर यात्रा शुभ रहोस्।
भयो हुन्छ हुन्छ। ल
बाबु ल हजुरको यात्रा मङ्गलमय रहोस्।
मेरो पनि हुनुहुन्छ नि।
ल चारको लागि खाता।
लड्डु लिएर चढ्नु।
ल हजुरको यात्रा मङ्गलमय रहोस्। ल
स्लो चलाउनु, हाम्रो पर्यटन गाडीहरू छैन अरू गाडी त्यस्तै गरेर चलाउनु। ल ल ल।
ल शुभ जगदम्बा, पोखरामा जगदम्बा, त्यही शुभ अधिकारी र पर्यटकीय स्तरीय लगायतका गाडीहरूले पोखरामा आउने पर्यटकहरूलाई थप उच्च स्तरीय सुविधा दिएको छ। यस शुभ अधिकारी बसले आजबाट औपचारिक रूपमा पोखरा काठमाडौँ रूटमा अत्याधुनिक सुविधा सहितको बस सेवा सञ्चालनमा ल्याएको छ। यो हेम्जा क्षेत्रमा है हामी। ल हेम्जा सहितको क्षेत्रको सडक